नमस्ते, स्वागत छ तपाईहरूलाई। आज हामी 2076 सालको वार्षिक राशिफल लिएर तपाईहरू सामु आइसकेका छौँ र 12वटा राशिहरूमध्ये कर्कट राशिले हाम्रो दैनिक जीवनमा के कस्तो प्रभावहरू देखाउने गर्छ यस बारेमा विस्तृत रूपमा आज हामी चर्चा गर्नेछौँ।
कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो वर्ष अति नै उत्तम सफलताको वर्ष रहने देखिन्छ। व्यापार व्यवसायमा सफलता मिल्नुका साथै लगानी गरे अनुसारको प्रतिफल प्राप्त हुनेछ। सेयर बजारमा लगानी गर्दा अपेक्षाकृत लाभ हुने योग रहेको हुँदा विचार गरेर कारोबार गर्दा राम्रो हुने देखिन्छ। रोकिएर रहेका कामहरू क्रमशः बन्दै जाने र नयाँ कामको थालनी हुने, शत्रुहरू परास्त भएर जाने योग रहेको छ। पारिवारिक वातावरण निकै सुखमय रहेको छ। दाम्पत्य जीवनमा पनि सफलता एवं सन्तान प्राप्त हुने योग रहेको छ। प्रेम सम्बन्धको बारेमा भन्नुपर्दा प्रेम सम्बन्धमा राम्रो रहेको हुँदा वैवाहिक जीवनमा पनि सफलता प्राप्त हुने योग छ। वैदेशिक रोजगारमा जानेहरूको लागि खासै यो वर्ष राम्रो भन्ने देखिँदैन। कृषि, व्यापार, चौपाया व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिने हुँदा यो वर्ष निकै नै फलदायी रहेको छ। सामाजिक कार्यको लगनशीलताले गर्दा सामाजिक मान प्रतिष्ठा प्राप्त हुने देखिन्छ र मान सम्मान प्राप्त हुनेछ। नयाँ ठाउँमा रमाइलो यात्रा गर्ने अवसरहरू मिल्नेछ। परिवारमा सामान्य स्वास्थ्य समस्याले गर्दा सञ्चित धनको नोक्सानी हुने देखिन्छ। शैक्षिक क्षेत्रमा आफूले सोचे जस्तै सफलता हासिल हुने योग रहेको हुँदा यो वर्ष समग्रमा उत्तम देखिन्छ। वैशाख, जेठ, असोज र पुस महिना शुभ महिना रहेको हुँदा आँटेका कार्यहरू सफलतापूर्वक पुरा हुने योग रहेको छ। यस राशिको लागि शुभ अङ्क 2, अशुभ अङ्क 5, शुभ रङ हल्का सेतो, अशुभ रङ पहेँलो, शुभ दिशा उत्तर, अशुभ दिशा पश्चिम रहेको छ। यस राशिको लागि इष्ट देवता देवीको आराधना र जप गर्नाले यो राशिलाई आफूले सोचेको सफलता प्राप्त गर्न सक्नुहुनेछ।
हस्त दर्शकवृन्द, यति बेरसम्म तपाईहरूले हामीलाई हेरेर र सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र जाँदा जाँदै तपाईहरूलाई हामी 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसैगरी तपाईहरू हाम्रो च्यानलमा भर्खरै मात्र आउनुभएको छ भने अवश्य नै सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला, जसले गर्दा तपाईहरूले हाम्रो आगामी दिनमा आउने यस्तै किसिमका जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हस्त नमस्कार।